एसोसिएसन अफ हेड्स एफ आइसीएसई स्कुल दार्जीलिङ अनि कालेबुङ जिल्लाद्वारा आयोजना गरिएको फुटबल प्रतियोगिताको खिताब कालेबुङको सप्तश्री ज्ञानपीठले हत्याएको छ। दार्जीलिङ, खरसाङ अनि कालेबुङका 13वटा स्कुलहरूको सहभागिता रहेको प्रतियोगिताको फाइनलमा सप्तश्रीले 0को विरुद्ध 3 गोल गरेर खरसाङको हिमाली बोर्डिङ स्कुललाई पराजित गरेको छ। कार्यक्रममा कालेबुङका विधायक रुदेन सादा लेप्चा, ब्रुनो ब्रिटो लेप्चा, टासी भोटिया, पूर्व फुटबलर उर्गेन लामा, केएसए अध्यक्ष निर्मल राई, कार्यवाहक अध्यक्ष शान्ति मोथे आदि उपस्थित रहेका थिए भने प्रतियोगिता आयोजनाबारे एसोसिएसनका महासचिव क्याप्टन प्रकाश मणि प्रधानले जानकारी दिएका छन्।
Let's give a big round of applause to Captain Prakash Mani Pradhan, the principal of Rockwell Academy, without whose blessing, nothing would have been possible. If he did not will it, this match would not have taken place.
Hip hip! Hooray! Hip hip! Hooray! Jesus for Himal, hip hip! Hooray! Hip hip! Hooray! Jesus for the Tiger and the coaches, hip hip! Hooray! Hip hip! Hooray! Hip hip! Hooray!
हाम्रो एउटा एसोसिएसन छ। अब आइसिएसई स्कुल, आइसिएसई स्कुलमा दुई तरिकाको स्कुल हुन्छ। एउटा एङ्ग्लो इन्डियन स्कुल, जस्तै कालिम्पोङमा तपाईँले हेर्नुभयो भने Saint Joseph Convent, Saint Augustine, Doctor Graham, यिनीहरू चाहिँ आइसिएसई एङ्ग्लो इन्डियन स्कुलमा आइन्छ। र अर्को टाइपको स्कुल चाहिँ जो अल इन्डिया एसोसिएसन पनि हुन्छ। अल इन्डियामा तिन टाइपको स्कुल हुन्छ। One is Anglo Indian school, अर्को पब्लिक स्कुल जस्तै टासी नामग्याल एकाडेमी गान्तोक, र थर्ड टाइप अफ स्कुल चाहिँ म्याक्सिमम् यो अल इन्डियामा चाहिँ म्याक्सिमममा यो चाहिँ लिस्टेड स्कुल भन्छ, या त अब साधारण भाषामा चाहिँ प्राइभेट स्कुल। र यो जुन चाहिँ हाम्रो हिल्सको नर्थ बेङ्गल यो हिल्स सेक्टरको यो लिस्टेड स्कुलको हाम्रो एउटा एसोसिएसन छ, एसोसिएसन अफ हेड्स अफ Listed ICSE स्कुल्स अफ Darjeeling and Kalimpong district. र यसमा चाहिँ हाम्रो 38वटा स्कुलहरू छ। र एन्ड अफ the इयरमा हाम्रो एजिएममा भेटेर हामीले डल्लै सालको इभेन्ट्सहरूको हामीले लिस्ट बनाउँछ होइन, कुन कुन इभेन्ट गर्ने, कहाँ कहाँ गर्ने गरेर चाहिँ यो पालि चाहिँ जस्तै कालिम्पोङकोमा जस्तै क्विज पनि कालिम्पोङमा हुँदैछ, एडुकेसन पनि कालिम्पोङमा हुँदैछ, girls table tennis, boys table tennis र यो अन्डर 19 जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो अन्डर 19 फुटबलको यो पनि हामीले कालिम्पोङ जोन भएर चाहिँ लिएको थियो। मतलब यो सप्तश्रीले लिएको, रकभेलले लिएको या कसैले लिएको होइन। हामी चाहिँ चारवटा आइएससी स्कुल जुन स्कुलमा आइएससी छ चाहिँ हामी चारवटा स्कुल भएर रकभेल, सप्तश्री, वृन्दावन र ग्रेस इङ्ग्लिस स्कुल भएर चाहिँ हामीले यो टुर्नामेन्ट अर्गनाइज गरेको। र यो आइएससी स्कुलहरू मात्रै, यो हाम्रो लिस्टेड स्कुलको आइएससीको अन्डर 19 फुटबल या प्लस टूको नानीहरूलाई फुटबल टुर्नामेन्ट गरेको। र यसमा हाम्रो टोटलमा 38 स्कुलमा 25 स्कुलमा हाम्रो आइएससी छ र सरी 20वटा स्कुलमा छ र 20वटा स्कुलमा दुई दिने टुर्नामेन्टमा हिजो 13वटा स्कुलहरू आयो। 13वटा स्कुल मिरिकबाट, खरसाङबाट, दार्जिलिङबाट र कालिम्पोङ स्कुल मिलेर दुई दिन टुर्नामेन्ट भयो। हिजो जतिवटा नकआउटमा हामीले प्रिलिमिनरी म्याचहरू सक्यो र आज अलिकति ब्याड लाइटले गर्दा अलि दुईवटा सेमी फाइनल, थर्ड प्लेस र आज फाइनल चाहिँ आज खेल्यो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।